साथीहरू, आज चाहिँ म हजुरहरूलाई मार्च 23 मा आएको थर्ड सिफ्टको क्वेसन भन्नु गइरहेको छु। आज चाहिँ आउट क्वेसन पनि आएको छ है। मैले त्यही भएर तपाईहरूलाई पहिल्यैदेखि नै आउट क्वेसन पनि प्रिपेयर गर्नु है, आउट क्वेसन पनि तयारी गर्नु आउँछ, मेनुमा पनि आएको छ भने एग्रीमा आउँछ आउँछ भनेको थिएँ। अब जसले मान्नुभयो, पत्याउनु भयो, उहाँहरूले पढ्नुभयो है। आज आउट क्वेसन आएको छ। आज चाहिँ म हजुरहरूलाई दुईवटा सिफ्टको क्वेसन भनिदिन्छु। आज भएको मार्च 23 को थर्ड सिफ्टको क्वेसन अनि अस्ति मार्च 29 को फोर्थ सिफ्टको क्वेसन भनिदिन्छु। यो दुईटै क्वेसन म भनिदिनेछु, किनभने अब चाहिँ टाइम पनि धेर छैन है। अप्रिल 1 सम्म छ इक्जाम, अब लगभग 9 दिन बाँकी छ भोलिसँग। त्यही भएर बाँकी दिने साथीहरूले राम्रो गर्नुहोस् भनेर मैले जति सक्दो क्वेसनहरू एकै ठाउँ लगाइदिने कोसिस गरिरहेको छु। आजको क्वेसनहरू के कस्तो आएछ हेरौँ है त। 1 नम्बरमा चाहिँ सिरेगिरुलु छुप्ता भनेको छ, फोहोर टिपिरहेको छ। यो फोहोरको बारेमा पढ्न चाहनुहुन्छ भने न्यू बुकको चाहिँ 11 च्याप्टरमा जाने है। यो फोहोरको बारेमा एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, अस्तितिर पनि आइरहेको छ। पुरानो बुकको चाहिँ 20 च्याप्टरमा गएर हेर्ने है। पुरानो बुकको 20 च्याप्टरमा छ यो फोहोरको बारेमा, न्यू बुकको 11 च्याप्टरमा छ, त्यहाँ गएर हेर्ने है। 2 नम्बरमा चाहिँ गाडी जाम हुन्छ अनि समय धेरै लाग्छ भनेर आएको छ फिनखानेमा है। हेर्नुहोस् त, गाडी जाम हुन्छ अनि समय चाहिँ धेरै लाग्छ, खल्लिदा भनेको छ के, सिगानुल खल्लिदा, खल्लियस भनेर आएको छ। यो सिधै एन्सर सजिलो छ। अर्को 3 नम्बरमा चाहिँ काम सिकेको चाहिँ धेरै भएको छैन, तर म चाहिँ गल्ती गरिरहन्छु भनेको छ। यहाँ चाहिँ गोनास है, ग्रामर लागेर आएको छ है, गोनास। त्यसपछिबाट 10 सम्म सिधै है, 10 सम्म सिधै फिनखाने फिनखाने आएको हो। इजी नै हो, त्यस्तो हार्ड होइन। मुवासे थ्यान चाहिँ 3वटा आएछ के, आमामामा हेर्नु त, मुवासे थ्यान 3वटा, 3वटा मध्ये एउटामा के आएको छ, फेङ्गी छिगी है, यो घुर्रा खेल भन्छ। पुरानो बुकको 47 च्याप्टरमा जानु त, यो घुर्रा खेल भनेको है। आउट क्वेसन कहाँबाट आउँछ भन्दाखेरि यो पुरानो बुकको यस्तो तल हुन्छ के, फारुममा हुन्छ। त्यहाँनिर लगभग 29-30वटा जति छ जम्मा 1 देखि 60 सम्म आउट क्वेसनहरू हो। यही मुनिको आएको हो कि साथीहरू, यही मुनिको आएको यो घुर्रा खेल है, यो घुर्रा खेलको आएको छ। दोस्रोमा के को आएको छ, हिउगा र हिउइलको बारेमा। हेर्नु त, मैले अस्ति 2-3 दिन अगाडि मात्र भनेको थिएँ, ठिक्क सिस्टरले यो हेरेर जानुभएको रहेछ। यसको छाई के, छाई भनेको फरक, फरक छुट्याउने आएको रहेछ मुवासे थ्यानमा। हिउगा भनेको चाहिँ मागेर लिने बिदा है, आफूले मागेर लिने बिदालाई हिउगा भन्छ। हिउइल भनेको चाहिँ सरकारी बिदा, आफूले माग्नै पर्दैन, त्यत्तिकै दिन्छ है। जस्तै शनिबार आइतबार 2 दिन बिदा हुन्छ नि कोरियाको, त्यो भनेको हिउइल भयो। आफू बिरामी पर्यो, हस्पिटल जानु पर्यो भने त्यतिखेर बिदा लिइन्छ नि हामी केही कार्यवश, त्यतिखेर चाहिँ हिउगा भन्छ त्यो अवस्थालाई चाहिँ है। हिउगा र हिउइलको आएको छ मुवासे थ्यान। यो अस्ति मेनुमा आएको हुनाले मैले भनिदिएको थिएँ, फेरि त्यही आएछ। अनि थर्डमा चाहिँ फान्छन फाङबकको आएको छ है, तरकारीहरूको परिकारहरूको प्रकारको बारेमा। यो पुरानो बुकको 32 च्याप्टरको छङ्बो हो, जस्तोको तस्तै आएको छ है। यहाँनिरको सिस्टरले भन्नुभएको छ यहाँ फान्छनको तरिकाहरू छ। यो 32 च्याप्टरको छङ्बो मजाले पढ्नु होला। फेरि यो मियककुक भयो, यो साम्गेथाङ भयो, यिनीहरू झन् इम्पोर्टेन्ट छ, यिनीहरू पनि आइसकेको छ। फेरि यो मियककुकको कसरी पनि आएको छ अर्को, यो चाहिँ नि यस्तो मिठो लङ क्वेसनमा आएको छ एउटा। फेरि यो झुक्काउनेमा कसरी भन्दाखेरि यो मियककुक चाहिँ खाएर गयो भने कोरियाली भाषामा चाहिँ परीक्षामा फेल भइन्छ। मियककुक चिप्लो हुन्छ नि त यो, त्यही भएर परीक्षामा चाहिँ फेल भइन्छ, चिप्लिन्छ भन्ने चलन छ। त्यसरी आएको थियो अस्ति इक्जाममा। त्यसपछिबाट औ आएको छ खन्थैनको। यो खन्थैन भनेको न्यू बुकको 35 च्याप्टरमा जाने, खन्थैन भनेको चाहिँ यो है। यहाँको मैले चित्रहरू जति पनि छ देखाएको थिएँ नि अस्तितिर नै, आइसकेको छ, मजाले पढ्नु भनेको छु। 35, 36, 37, 38, 39, 40, यो चारवटाको पिक्चर यति मजाले पढ्नु कि साथीहरू, औ इल र औ इ दुइटै मजाले पढ्नु ल है। चित्रमा या औईमा त्यत्तिकै बढी सोधेको छ मेनुमा। त्यसपछिबाट एउटा फिसुथान आएको छ, छेगुल फ्यदा, बुक फिजाउनुको थोक्सा आधा पढ्नु भनेर आएको छ। अर्को हेर्नु त, थेखन्दोको पिक्चर आएको छ। यो पुरानो बुकको 44 च्याप्टरमा जानुभयो भने भेटाउनुहुन्छ, वाक्चाङ यनसुपमा छ यो थेखन्दोको पिक्चर आएको। यसैको औईमा पनि आउन सक्छ है। अनि अर्को एउटा त्यो बक्समा दिएर यो मान्छेको नाम के हो भनेर सोधेको छ, त्यो लोकेसन टाइपको बक्सवाला आएको छ। त्यसपछिबाट यङ ह्वा फियो मुभीको टिकटको आएको छ। एन्सरमा चाहिँ दुईजनाले मुभी हेर्छ भनेर आएको छ। त्यहाँबाट फेरि अर्को औई आएको छ, यङसुजुङ बिल। यो यङ ह्वा फियो, यङसुजुङ, यो बिलहरू छ नि जति पनि, यो कार्डहरूको बारेमा मैले तपाईँहरूलाई एउटा छुट्टै अलग्गै यस्तो दामी भिडियो बनाएर लगाइदिएको छु।
हेर्नु त हेर्नु भएको छ साथीहरूले धेरैले, त्यहाँ छ यो है, मैले देखाइदिएको यो मेनुमा आएको क्वेसन हो। यसको अघि चाहिँ कसरी आएको छ भने सामान किनिसकेपछि यो बिल भयो भने मात्र सामान चाहिँ साट्न सकिन्छ भनेर यो टाइपले आएको छ। अनि ग्रामरमा चाहिँ दन लागेर आएको छ, हेर्नु त, दन एकोले, यो एग्रीकै 17-18तिर आएको ग्रामर हो यो दन लागेर आएको। कसरी आएछ यो दन लागेर? अहिले मेसिनमा काम गरिरहेको मान्छे चाहिँ साजाङनिम हो, क्याप्टेन हो भनेर आएको छ है, यो दन लागेको ग्रामर। 21मा चाहिँ यगी र एगी, यगी र एगी भनेर आएको छ लिसनिङमा, यो छुट्याउन सकिहाल्नुहुन्छ। अनि अर्को यागु बेसबलको पिक्चर आएको छ। यो न्यू बुकको 18 च्याप्टरमा जानुभयो भने भेटाउनुहुन्छ। यो यागु छ नि, यो हातले यसरी हिर्काउँदै गरेकोमा यो यागु मात्रै हादा हुन्छ, बाँकी सबैमा छिदा हुन्छ है। यो हातले लट्ठी समातेर हानिरहेको छ नि, यस्तोमा यही यागुको मात्रै बेसबलको मात्रै हादा लाग्छ, बाँकी सबैमा छिदा लाग्छ। यो पनि विचार गरेर पढ्नु होला। यस्तै हो इपिएसले झुक्काउने भनेको, यस्तै नर्मल आउँछ, भराइ हादा कि छिदा भनेर आउँछ, त्यतिखेर तपाईँहरू नझुक्किनु होला। एउटा ब्लाइन्ड क्वेसन चाहिँ यस्तो मिठो आएको छ कि साथीहरू, महिनाको तलब पाउनुभयो भने के गर्नुहुन्छ भनेको छ क्वेसनमा। एउटा एन्सरमा छ बचत गर्छु, अर्को एन्सरमा छ आमा बुवालाई पठाउँछु है। दुइटै मिल्छ नि है, दुइटै मिल्छ नि। उहाँले चाहिँ आमा बुवालाई पठाउँछु भन्नुभएको छ, सायद उहाँले केही सुन्नु मिस्टेक गर्नुभयो होला। यो त दुइटै मिल्छ ठ्याक्कै है, केही न केही त यहाँ हुन्छ हुन्छ, कि ने कि आनी हो, यो टाइपको थियो होला कि क्वेसन अलिअलि घुमाएको थियो कि, यो दुईटा त मिल्दैन। उहाँले लाउनु चाहिँ आमा बुवालाई पठाउँछु भनेर लाउनु भएको छ। अब अर्को क्यालेन्डरको हेर्नु, क्यालेन्डरको तपाईँहरूलाई मैले यस्तो दामी भिडियो बनाएर लगाएको छु कि साथीहरू, तपाईँहरू 11 र 12 महिनामा नझुक्किनु, 21 र 22मा नझुक्किनु है, 10 6मा नझुक्किनु भनेर दुई दुई तिन तिनचोटि भिडियो बनाएर लगाएको थिएँ। आज सिस्टरले यही 11 र 12 महिनाको बिगारेर आउनुभएको छ है। हेर्नु त, इक्जाम बिग्रिनुलाई हार्ड क्वेसन आउनु पर्दो रहेछ त। त्यही भएर मैले तपाईँहरूलाई इजी पनि त्यत्तिकै विचार गर्नु अनि हार्ड पनि त्यत्तिकै विचार गर्नु। इजीले पनि एकै नम्बर आउने हो, हार्डले पनि एकै नम्बर आउने हो भनेर पटक पटक भनिरहेको आज सिस्टरले यही बिगारेर आउनुभएछ। अब हेर्नु यो कस्तो हुन्छ भने नि, सिप इल, सिबिल भनेको कति हो? 11। अब हेर्नु है, सिप बी भनेको कति हो? 12। यो 2 हो, यो 1 हो। यहाँ हेर्नु है, अब सिबी यहाँनिर वल थपिदिने, 11 भयो, सिबी वल यहाँ थपिदिने। अब हेर्नु उच्चारणमा के हुन्छ भने नि, सिबी यो ब माथि उच्चारण हुन्छ इमा, यो र माथि चढ्छ। हेर्नु है अब कोरियन भाषामा कस्तो उच्चारण हुन्छ, सिबी रल, सिबी रल, सिबी रल। यो ल चाहिँ माथि चढ्छ के, यो माथि चढेपछि के हुन्छ? सिबी रल हुन्छ, यो ल माथि चढ्छ। यो चाहिँ के हुन्छ? सिबी वल मात्र भन्छ। हेर्नु है, सुन्नु फेरि ध्यान दिएर, सिबी वल मात्र भन्छ यो चाहिँ सिबी रल भन्छ। ल चाहिँ माथि गएर रल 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 बन्छ के। फेरि सुन्नु, सिबी रल भन्यो भने 11 हुन्छ, सिबी वल भन्यो भने 12 हुन्छ। आफैले लेखेर प्र्याक्टिस गर्नु न, आफैले लेखेर हेर्नु न, तपाईँलाई कुन कन्फ्युजन छ त्यो चाहिँ क्लियर गरेर आफैले लेखेर पढ्नु। जुन आफ्नो कमजोरी छ त्यो कुरालाई बढी फोकस गरेर पढ्नु। हुनु त आज यही नर्मल कुरोले सिस्टरले बिगार्नु भएन इक्जाम। मैले तपाईँहरूलाई यस्तै बिगार्नुहुन्छ कि भनेर अस्ति नै मैले भनेको है। 10लाई के भन्छ? सिप भन्दैन है कहिले, सिवल भनेको हुन्छ। सिपवल कहिले पनि भनेको हुँदैन, सिवल भनेको हुन्छ। युग 6 महिनालाई युगवल भन्दैन, युवल भनेको हुन्छ है, युवल भनेको हुन्छ। मैले भिडियो बनाएको पनि छु, त्यहाँ गएर फेरि पनि हेर्नु सक्नुहुन्छ। त्यसपछिबाट एउटा घडीको आएको छ, 10 बजिरहेको छ भनेर, अनि ग्राफको आएको छ है, एउटा ग्राफको आएको छ, अनि एउटा लोकेसनको आएको छ, लोकेसनको भइहाल्यो। नेयोङ्गा खाथुन आएको छ 39 र 40मा, यो सुनेर लाउने खालको नर्मल। अर्को सिकथाकको आएको छ, डाइनिङ टेबलको पिक्चर आएको छ है, अर्को पनि सिकथाकको आएको छ। यो 31-32 च्याप्टरतिर गएर हेर्नु होला। अब मार्च 19 फोर्थ सिफ्टमा आएको क्वेसन हेरौँ है त। यहाँ पनि यस्तो दामी क्वेसन आएको छ साथीहरू, 34 च्याप्टरबाट आएको छ। पछाडि बिमाहरूको पनि यति दामी दामी छ, हेरिहालौँ न त के के आएको छ भनेर। 1 नम्बर थोनुल नेदाको पिक्चर आएको छ, पैसा तिरिरहेको पिक्चर आएको छ। अर्को याङफा हरियो प्याजको आएको छ है, फा भन्छ यो याङफा भनेको डल्लो प्याज हो, नझुक्किनु भनेर मैले यो दुईटा लेखेको। हरियो प्याजको आएको छ, हरियो प्याजलाई फा भन्छ अनि डल्लो प्याजलाई याङफा भन्छ। हेर्नु न, हामी एडभान्स मिनिङ पढ्नुले गर्दा यस्तो नर्मल नर्मल कुराहरू बिर्सिरहेको हुन्छौँ अनि यस्तै कुरोले हामी फेल हुन्छौँ, 1 नम्बर लस गर्छौँ। अहिलेको 11 र 12 महिनाको भने जस्तै यो याङफा र फा भने जस्तो उस्ता उस्तै हो।
है। हामी केयरै गर्दैनौँ, यो नर्मल क्वेसन हो, नर्मल मिनिङ हो भन्छु, हामी ठुल्ठुलो मिनिङ मात्र याद गर्छौँ, पर्सि यस्तै क्वेसनले हामी गुल्टिन्छौँ। त्यही भएर नर्मल क्वेसनहरू, नर्मल मिनिङहरू पनि त्यत्तिकै फोकस गरेर पढ्नु होला। अर्को के आएको छ, काममा आवत जावत गर्ने बाटो चाहिँ जाम भएर भूमिगत रेल चाहिँ चढ्ने मानिसहरू चाहिँ धेरै हुन्छन् है। यो फिनखानेमा चाहिँ चढ्ने छ, यो छियाछल भन्छ भूमिगत रेल। काममा आवाजात गर्ने बाटो चाहिँ एकदम जाम भएर छियाछललाई चाहिँ प्रयोग गर्छन् भनेको छ। अर्को छ फिनखानेमा आएको छ खुब्य म्यङसे छ, हेर्नु त तलब विवरण पत्रको यो फिनखानेमा आएको है, मिल्नेमा खुब्य म्यङसेस भनेको तलब विवरण पत्र हो यो। अर्को छाङ्ने अन्त्येष्टि समारोहको लङ क्वेसन आएको छ, हेर्नु त यिनीहरू पनि मैले अगाडि नै तपाईँहरूलाई भनेको थिएँ नि, छाङ्नेको अन्त्येष्टि समारोहको आएको छ। अर्को सान्जे फोहम, हिजो 22मा के आएको थियो, साङ्हे फोहम आएको थियो, यो 19मा के को आएको थिएछ, सान्जे फोहम। सान्जे फोहम भनेको चाहिँ औद्योगिक दुर्घटना, कम्पनीभित्र काम गर्दा गर्दै लाग्ने दुर्घटनालाई सान्जे फोहम भन्छ। त्यो साङ्हे फोहम चाहिँ कम्पनी बाहिर लाग्ने दुर्घटना, त्यो चाहिँ साहुले बिहोर्दैन, आफैले बिहोर्नुपर्छ, यो चाहिँ साहुले बिहोर्छ है। अनि अर्को फिनखानेमा हेर्नु त यी 34 च्याप्टरबाट आएको फी हेजा र खा हेजाको आएको छ पिक्चरमा। त्यसपछिबाट अर्को पाइचार्टको आएको छ एउटा, 21 र 22मा नर्मल लिसनिङ आएको छ, 23मा पनि नर्मल पिक्चर, 24मा सुनेर खाली ठाउँ भर्ने, 25देखि 29सम्म पनि पिक्चरै आएछ। उहाँलाई चाहिँ धेरै पिक्चर आएछ के है, पिक्चर आएको छ। अनि 31देखि 35सम्म ब्लाइन्ड क्वेसन आएको छ, 36देखि 37मा चाहिँ पिक्चर दिएर त्यसको लङ लिसनिङ बनाएर आएको थियो है। यसरी मेनुमा आएको थियो, एग्रीमा पनि आउनु थालेको रहेछ है। यहाँ सुन्नु है, यहाँ हेर्नु है, तपाईँहरूले बुझ्नुभयो कि भएन। यहाँनिर पिक्चर दिएको हुन्छ, जस्तै थेखन्दोको पिक्चर दिएको हुन्छ, अनि उसले लिसनिङमा भनिदिन्छ के त्यसको बारेमा डेफिनेसन गरिदिन्छ त्यो तेकन्डोको बारेमा, अनि त्यहाँबाट हामीले एन्सर मिलाउनु पर्ने हुन्छ। हो त्यसरी पिक्चरमा आएको छ। 38मा थेवा आएको छ दुईजना केटा र केटीको, दुईजना मानिस कहाँ छ भनेर आएको छ 39मा। यो क्वेसन हो, एन्सरमा अब त्यही हो, थेवामा भनेको छ एन्सर होइन। अनि 40मा केटीले केटालाई खोजी आउनुको कारण के हो, केटीले केटालाई खोजी आउनुको कारण के हो, यो टाइपको थेवाहरू आएको छ। ल साथीहरू, क्वेसन यही हो। क्वेसनहरू चाहिँ एकदम बबाल छ, अब धेरै दिन पनि छैन, मजाले अगाडिको क्वेसनहरू तयारी गर्नु होला। फेरि भोलि मार्च 24को क्वेसनमा भेटौँ है।